नमस्ते, म जीके दङ्गाली। म आज फ्रान्सबाट इटलीतर्फ जाँदैछु। यो चाहिँ फ्रान्सको दृश्य। म अहिले एउटा ब्रिजको माथि छु। ब्रिज पनि यति धेरै हाइट छ है। यो चाहिँ जाने बाटो भयो भने उतापट्टि माथि देखिराखेको अर्को ब्रिज छ, त्यो चाहिँ उताबाट आउने बाटो। कति हाइटमा छ ब्रिज भनेर अनुमान गर्न चाहिँ सकिएन है, तर धेरै हाइटमा छ। यो 100-200 मिटरभन्दा बेसी होला जस्तो लाग्छ, जस्तो अनुमान है, किनकि तल छ, धेरै तल छ खोला चाहिँ। यो खोलाको अथवा पहाडको नजिकै यतातिर टाँसेर कुनै कुनै खम्बाहरू यति धेरै लामा लामा छन् भने कुनै कुनै चाहिँ अलि होचो होचो पनि भेटिन्छ। नेपाल जस्तै छ वरिपरिको दृश्य हेर्दाखेरि ठुला ठुला पहाड अनि घना जङ्गल देख्न सकिन्छ। यस्तो पहाडको ठाउँमा पनि यस्तो व्यवस्थित बाटो। अहिले म 80को स्पिडमा हिँडिराखेको छु। यस्तो पहाडको बाटोमा पनि 80को स्पिडमा हिँड्नु भनेको सानो कुरो होइन। त्यसमा गाडी लोड छ। यदि खाली गाडीहरू भयो भने त झन् धेरै हिँड्छ योभन्दा। वरिपरि पहाडै पहाड, त्यसमा पनि आजभोलिको मौसम यस्तो मजाको छ, त्यसैले जताततै हरियाली। माथितिर साइनबोर्डमा बाटोहरू देख्न सक्नुहुन्छ, म कता जाँदैछु, के गर्दैछु भन्ने कुरा। विकास गर्न चाहेपछि भौगोलिक वातावरण जस्तो भए पनि रोक्दैन रहेछ क्यार है। यो भिडियोमा प्रष्ट देख्न सक्नुहुन्छ। अहिले म 85को स्पिडमा हिँडिरहेको छु, मलाई पनि ओभरटेक गरेर हिँडिरहेछन्। खै ठ्याक्कै यति हिँड्न पाउँछ भन्ने छैन, तर बोर्ड मैले खासै ख्याल गरेको छैन, तर 80-90को स्पिडमा चाहिँ हिँड्न पाउँछु यो बाटोमा। मेरो गाडी लोड छ, त्यसैले अब यस्तो ठाउँमा धेरै के दौडाउनु भनेर म चाहिँ बिस्तारै बिस्तारै 80-85, 80-85मा हिँडिरहेको छु भने अरू गाडीहरू आउने, ओभरटेक गर्ने, जाने गर्दैछन् गाइज है। पछाडि पछाडिको दृश्य झन् अझै रमाइलो छ, हेर्दै जानु होला कस्तो कस्तो देख्न सक्नुहुन्छ यो अगाडि ब्रिजहरू। म यो टनल माउन्ट ब्ल्याङ्कको बाटो भएर इटलीतर्फ प्रवेश गर्ने हो। त्यो टनल माउन्ट ब्ल्याङ्क चाहिँ करिब 13 किलोमिटरको टनल छ। 13 किलोमिटरको टनलमा आधा चाहिँ फ्रान्सतिर पर्छ भने आधा इटलीतर्फ। त्यो टनलको बिचमै बोर्डर पर्छ इटाली अनि फ्रान्सको। एउटा माउन्ट ब्ल्याङ्कमा त्यस्तो भयो भने अर्को चाहिँ एउटा फ्युजेस टनलमा पनि त्यस्तै छ, टनलको बिचमै बोर्डर पर्ने। यो जाने बाटो भयो, माथिबाटको आउने बाटो। ब्रिज कति व्यवस्थित तरिकाले बनाएको छ भन्ने कुरा यता बायाँतिर देख्न सक्नुहुन्छ। त्यो उता चाहिँ उनीहरू चाहिँ इटालीतर्फबाट आएका गाडीहरू, इटालीतर्फ भन्नाले इटली त अझै टाढै छ, टाढा चाहिँ भन्नाले अब इटलीबाट फ्रान्सतर्फ आइयो भने यो बाटो आइन्छ। यति हाइटमा छ यो ब्रिज है, तलतिर हेर्दाखेरि यसो आँखा रिङ्गे जस्तो लाग्छ। म चाहिँ ड्राइभिङ गर्दैछु, अगाडि स्ट्यान्डमा क्यामेरा छ, अब रेकर्ड गर्दै बोल्दै हिँडेको छु गाइज है। ओभरटेक गर्दै हिँडेका छन् गाडीहरूले। यस्तो यस्तो साँघुरो साँघुरो बाटो छ, तैपनि ओभरटेक गर्दै हिँड्छन् है। अब कम लोड अथवा खाली गाडी भयो भने कुदाउन सकियो, दौडाउन सकियो। त्यसैमा पनि यही बाटो लगातार हिँडिराखेका गाडीहरू भने कुन टर्निङ कुन बाटोमा कति हिँडाल्न सकिन्छ, कति दौडिन सकिन्छ भन्ने थाहा हुन्छ, त्यसैले हिँड्छन्। अगाडि लामो देख्नु भएको छ नि त्यो ब्रिज, त्यो पनि ब्रिजको माथि जाने हो, यहीँ अगाडि नै छ। यतातिर चाहिँ अब नेपाल जस्तो घुमाउरो बाटोहरू त्यति हुँदैन। म्याक्सिमम् बाटोहरू त अब यस्तै ब्रिजहरू अनि त्यसपछि अब टनलहरू देख्न सक्नुहुन्छ। कति मजाको बाटो, कति हाइटमा पनि छ ब्रिजका खम्बाहरू। मैले अरू अरू भिडियोहरू पनि पोस्ट गराएको थिएँ। पहिले चाहिँ टिकटकमा बेसी पोस्ट गर्थेँ, अब चाहिँ फाट्टफुट्टै युट्युबतिर पनि भिडियो बनाउन लागियो है। अब यस्तै यस्तै छ रमाइलो रमाइलो दृश्य। अब लगातार भिडियोहरू पोस्ट गर्नेछु। यो भिडियो चाहिँ अब धेरै लामो के बनाउनु, त्यसैले यहीँ अन्त्य गर्न चाहन्छु।
भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।